नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। कञ्चनपुरका विपिन जोशीको मृत्यु भएको हमास समूहद्वारा पुष्टि, शव रेड क्रस मार्फत इजरायल सरकारलाई बुझाइयो। कतारमाथि नेपालको रोमाञ्चक जित, टी20 विश्वकप छनौटका लागि नेपालको बलियो सम्भावना। सम्मानजनक तलब र जोखिम भत्ताको माग गर्दै मणिपाल अस्पतालका नर्सहरू आन्दोलित। सरकारी मापदण्डको तुलनामा निकै तलब भत्तामा काम गर्नुपर्ने अवस्था रहेको आन्दोलित नर्सहरूको गुनासो। र भूमि समस्या समाधान आयोगको पुनर्स्थापनाको माग गर्दै आन्दोलन घोषणा। आयोग खारेजीले भूमिहीन सुकुम्बासीहरू हक अधिकारबाट वञ्चित हुनु परेको दावी। अब समाचार विस्तारमा। हमासले नेपालका विपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ। हमासले जोशी सहित 4 जना बन्धकहरूको शव इजरायललाई बुझाउने भएको हो। हमासको सैन्य शाखाले अहिले 4 जना बन्धकहरूको नाम सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार हमासले इलोज, योस्सी शराबी, बिपिन जोशी, डानियल पेरेत्सको शव बुझाउन लागेको हो। इजरायली सेनाका अनुसार हमासले रेड क्रस मार्फत इजरायल सरकारलाई शव बुझाएको छ। मृतकको शव आफन्तको जिम्मा लगाउने तयारी भइरहेको इजरायली सेनाले जनाएको छ। हमासले सोमबार मात्रै विपिन जीवित 20 जनालाई मुक्त गरेको थियो। हमासले पछिल्लो पल्ट सन् 7 अक्टोबर 2023 मा किबुज क्षेत्रमा आक्रमण गरेको थियो। आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँगै रहेका नेपाली विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बर 17 विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए। 33 सेकेन्ड लामो उक्त भिडियोमा अन्तिम पल्ट देखिएका विपिन सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीहरूले दिएका थिए। ओमानमा जारी आईसीसी टी20 विश्वकप एसिया इस्ट एसीएपी छनौट अन्तर्गत सुपर 6 को खेलमा नेपालले अर्को रोमाञ्चक जित हात पारेको छ। सोमबार राति सकिएको खेलमा नेपालले कतारमाथि 5 रनको जित निकालेको छ। नेपालले दिएको 148 रनको लक्ष्य पन्छाएको कतार अन्तिम एक बल खेल्न बाँकी छँदा 142 रनमा अलआउट भयो। जितसँगै सुपर 6 मा नेपालले शीर्ष स्थानको ओमानसँग समान 6 अङ्क जोडेको छ। यो जितले नेपाल सन् 2026 को फेब्रुअरी मार्चमा भारत र श्रीलंकामा हुने विश्वकपमा छनौट नजिक पुगेको छ। कतार विरुद्ध रोमाञ्चक जित निकाल्ने क्रममा नेपालले 16 ओभरपछि उसका 5 विकेट लियो भने केवल 20 रन मात्र दियो। 16औं ओभरको सप्तम समाप्तिमा कतारले 5औं विकेट गुमाउँदा 122 रन बनाउन जोडेको थियो, तर बाँकी 5 विकेट गुमाउँदा उसले केवल 20 रन मात्र जोड्न सक्यो। नेपालको जितमा सन्दीप लामिछानेले 5 विकेट लिए। त्यसपछि टस हारेर ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 147 रन जोड्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 58 तथा दिपेन्द्र सिंह ऐरीले 26 रन बनाएका थिए। नेपालले तेस्रो खेलमा बुधबार घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा नेपालले ओमानसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। सामोआसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। सुपर 6 का शीर्ष 3 टोलीले आगामी वर्षको फेब्रुअरी मार्च भारत र श्रीलंकामा हुने आईसीसी टी20 विश्वकप 2026 मा स्थान पक्का गर्नेछ। प्रधानमन्त्री सुशीला कार्कीले योजना आयोग, पर्यटन मन्त्रालय र सुरक्षा परिषदसँग सोमबार छलफल गर्नुभएको छ। सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री कार्कीले छलफल गर्नुभएको हो। योजना आयोगसँग मध्याह्न 12:30 बजे, पर्यटन मन्त्रालयसँग 1 बजे र 2 बजे सुरक्षा परिषदसँग छलफल गर्नुभएको थियो। योजना आयोगसँगको छलफलमा राष्ट्रिय आयोजनाहरूको अवस्थाका बारेमा जानकारी लिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
पोखराको मणिपाल शिक्षण अस्पतालका नर्सहरू सम्मानजनक तलब सुविधाको माग राख्दै आन्दोलित भएका छन्। सरकारी मापदण्ड भन्दा निकै कम तलब र जोखिम भत्ता नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। मणिपालका नर्सहरूले मासिक तलब 15 देखि 20 हजार रुपैयाँ मात्रै रहेको बताएका छन्। तर सरकारी मापदण्ड भने पाँचौं तहको 34,730 रुपैयाँ रहेको छ। 2 हप्तादेखि आन्दोलनरत नर्सहरू हामी नर्स हौं, मेसिन होइनौं, 15,000मा गुजारा चल्दैन लगायतका नारा लेखिएको प्ले कार्ड सहित आन्दोलित गरिरहेका छन्।
हामीलाई नि रहर त लागेको छैन। अब बिरामीहरू राख्ने ठाउँमा हामी यहाँ पेन्टिङ गर्नुपर्ने त्यो त हाम्रो रहर पनि होइन। अब हामी पनि बिरामी हेर्न पाए हुन्थ्यो। अब कतिजना बिरामी आएर फर्किनु भयो, त्यो हाम्रो पनि इच्छा त होइन। तर अब हस्पिटलले नै अब जस्तै हाम्रो के अरे सेटिस्फाइङ नै छैन नि त हस्पिटलले दिएको स्यालेरीहरू, त्यही भएर चाहिँ अब त्यही हो स्यालेरीहरू। अनि त्यसपछि हाम्रो हार्डवर्कलाई नै उनीहरूले चाहिँ नजरअन्दाज नगरोस् भन्ने चाहिँ अब त्यही नै हो। हामीले त अब त्यो अब हस्पिटलले चाहिँ अब नजरअन्दाज गरेर मात्र हुँदैन, किनकि हामी त यहीँ नै उनै गर्ने हो, किनकि त्यो हाम्रो हार्डवर्क, हाम्रो एउटा हुन्छ नि, हाम्रो डिग्निटीको कुरा पनि आइसकेको छ। हामी यहाँसम्म आइसकिसकेपछि हामी अब त्यत्तिकै उनीहरूले चाहिँ नजरअन्दाज मात्र गरेर बस्न चाहिँ कतिसम्म, अब एक हप्ता, एक महिना, 2 महिना गर्ला, तर हामी चाहिँ हाम्रो अब के अरे हार्डवर्क र उनीहरूले चाहिँ देखोस् भन्ने चाहन्छौँ। किनकि यसरी अब उनीहरूले नजरअन्दाज अहिले चाहिँ उनीहरूले जसरी नसुने जस्तो गरिरहेको छ या उनीहरूले चाहिँ हाम्रो माग पुरा गर्दिन कि जस्तो कुरा गरिरहेको छ, त्यो चाहिँ गरेर चाहिँ हुँदैन जस्तो लाग्छ।
नर्सहरूले सम्मानजनक तलब, जोखिम भत्ता, ओभरटाइम सुविधा र बिदा दिनुपर्ने माग गरेका छन्। अस्पताल स्रोतले भने तत्काल नर्स तथा स्वास्थ्य कर्मचारीको तलब पुनरावलोकन गर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले अस्पतालका कमजोरी आर्थिक अवस्थाका बावजुद गण्डकी प्रदेश मध्ये सबैभन्दा राम्रो सेवा सुविधा दिने प्रयास गरेको पनि बताउनुभयो।
नेपाल सरकारले हामीलाई यो पोहोर सालबाटै दिनुभएको जुन पत्राचार गर्नुभएको छ स्वास्थ्य ऐनमा भनेर, अब हामी मणिपाल चलेको चाहिँ लेबर लले चलेको हो यो, हैन। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएको जुन तलब भत्ता छ नर्सिङलाई पाँचौँ तहको भनेर त्यो दिनु त राम्रो कुरा हो, हैन। तर अहिले हाम्रो हाल जुन अवस्था छ, जुन हाम्रो चाहिँ एउटा फाइनेन्सियल वित्तीय अवस्था छ, त्यसले गर्दाखेरि हामीले अहिले नै आजको दिनमा कुरा गर्नुहुन्छ भने हामीले यो रिभिजन स्यालेरी स्ट्रक्चर चाहिँ हामीले रिभाइज गरेर आज गण्डकी प्रदेशको बेस्ट स्यालेरी अफर गरेको छौँ हामीले।
नर्सहरूलाई राम्रो सेवा सुविधा दिएरै मुलुकमै काम गर्ने वातावरण निर्माण अस्पताल सधैँ प्रतिबद्ध भएर लागि परेको उहाँको दावी छ। किसान र श्रमिक संगठनहरूले सरकारले हालै खारेज गरेको भूमि समस्या समाधान आयोगको पुनः स्थापना गर्न माग गरेका छन्। नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक गठनले आयोग पुनर्स्थापनाको माग गरेका छन्। सरकारले गत असोज 23 गते पूर्ववर्ती सरकारले गठन गरेको भूमि समस्या समाधान आयोग खारेज गरेको थियो। दुवै संगठनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सरकार आयोग खारेज गरेर भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, श्रमजीवी, गरिब जनताको हक अधिकार कुण्ठित गर्न उद्धत भएको आरोप लगाएका छन्।
नेपाल सरकारले विक्रम सम्वत 2082 असोज 23 गते पूर्ववर्ती सरकारद्वारा गठित भूमि समस्या समाधान आयोग खारेज गरेर भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, श्रमजीवी गरिब जनताको हक अधिकार कुण्ठित गर्न उद्यत भएकोमा अखिल नेपाल किसान महासंघ तथा भूमि अधिकार तथा श्रमिक संगठनको गम्भीर ध्यानाकर्षण भएको छ। अव्यवस्थित बसोबासी, भूमिहीन दलित, सुकुम्बासी र श्रमजीवी जनताको विरुद्धमा मानवाधिकार प्रतिकूल हुने गरी अचानक गरिएको यस गैर जिम्मेवारपूर्ण निर्णयको घोर भत्सर्ना गर्दै आयोगको पुनर्स्थापनाको लागि हामी जोरदार माग गर्दछौँ। अन्यथा उत्पन्न हुने जटिल परिस्थितिको जिम्मेवार स्वयं कामचलाउ सरकार नै हुनुपर्ने कुराको चेतावनी पनि दिन चाहन्छौँ।
अखिल नेपाल किसान महासंघ अध्यक्ष डाक्टर प्रेम दंगालले भूमि समस्या समाधान आयोग पुनर्स्थापना गरेर बाँकी रहेका काम अगाडि बढाउन माग गर्नुभयो। सार्वजनिक सामाजिक न्याय र उत्पादन वृद्धिको हिसाबले जमिन भूमिहीन किसानलाई वितरण गर्ने काम सम्पन्न गर्नुपर्नेमा उहाँले जोड रहेको छ।
सामाजिक न्याय र उत्पादन वृद्धिको हिसाबले यो जमिन भूमिहीन किसानलाई दिनु अत्यन्त औचित्यपूर्ण छ। यो काम सम्पन्न गर्न पर्छ। पटक पटक यो विषय बल्झिँदै आयो, पटक पटक बल्झिँदै आयो, धेरै आयोगहरू बन्दै आए, तर यो आयोगले महत्त्वपूर्ण कामहरू गरिरहेको थियो। हठात ढङ्गले चाहिँ यो विघटन गर्ने काम गरिरहेछ। त्यसो भएको हुनाले हामी अविलम्ब यो आयोग पुनर्स्थापना गरोस् सरकारले भनेर चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ। सामाजिक।
समस्या समाधान आयोग खारेज गरिएको विरोधमा मंगलबार अपराह्न 3 बजे काठमाडौँको तीनकुनेमा एक घण्टा प्रदर्शन तथा कोरसभा आयोजना गर्न लागि हो। संगठनहरूले असोज 29 गतेको दिनको 12 बजे बेलुका मुलुकका 77वटै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने कार्यक्रम रहेको जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री अर्यालले 2072 सालको भूकम्प र त्यसपछिको बाढी पहिरोले विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्व बोध गराएको चर्चा गर्नुभयो। भौगोलिक रूपमा नेपाल सुन्दर भए पनि जोखिमपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुक्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो। विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद, पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु।
गृहमन्त्री अर्यालले समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्बन्ध नभएको बताउनुहुँदै विद्यालय स्तरदेखि स्थानीय तहसम्म सचेतना तथा क्षमता वृद्धिका कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अन्तरिम सरकारले आगामी फागुन 21 गते हुने संसदीय निर्वाचनलाई सफल बनाउन सुरक्षाको वातावरण बनाउनु पर्ने बताउनु भएको छ। सोमबार पार्टीको 1 नम्बर प्रदेश समितिद्वारा सुरु भएको एकताको प्रथम अधिवेशनमा उहाँले सरकारले दलहरूको सहभागिता बिना निर्वाचन सफल हुन नसक्ने भएकाले अविलम्बन दलहरूसँग बैठक एवं वार्ता गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष यादवले संविधानको पुनर्लेखन गरी शासकीय स्वरूपमा संशोधन गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएमा मात्र मुलुकमा राजनीतिक स्थायित्व एवं विकास सम्भव हुने धारणा राख्नुभयो।
बहुदलीय व्यवस्था स्थापना भएदेखि लगभग 35 वर्ष संविधान घोषणा भएको 10 वर्ष बितिसकेको छ र झन्डै झन्डै 15 वर्ष गणतन्त्र स्थापना भएको छ। यति धेरै राजनीतिक परिवर्तन, आन्दोलन परिवर्तन पछि लामो समयदेखि काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू सरकारमा रहे। कतिपयले म 5 पटक प्रधानमन्त्री भए, 7 पटक ज्योतिषले भनेको छ भन्ने, कतिले 4 पटक भए, कतिले 3 पटक भए, कतिले पटक पटक भए। मन्त्रीको पटकको त कुनै गणनै छैन।
कार्यक्रममा पार्टीका सहअध्यक्ष रकम चेम्जोङले जेनजीको आन्दोलनले भ्रष्टाचारलाई किनारा लगाएको चर्चा गर्दै आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न जनता समक्ष जानुपर्ने बताउनुभयो। एकताको अधिवेशनमा प्रदेशका 14 जिल्ला समिति एवं विभिन्न जनवर्गीय संगठनको सहभागिता रहेको छ।
तिहार नजिकै गर्दा माटोको भाँडा बनाउनेहरूलाई भ्याइ नभएछ। जनकपुर धाम महानगरपालिका वडा नम्बर 22 मा बसहियाका 70 वर्षीय उपेन्द्र पण्डित लक्ष्मी पूजा र आस्थाको पर्व छठका लागि माटाका भाँडाकुँडा बनाउनदेखि बेच्नमा व्यस्त हुनुहुन्छ। चाडबाडका समयमा माटाका भाँडाकुँडाको कारोबार राम्रो हुने भएकाले कुम्हाल समुदायका व्यक्तिहरूको व्यस्तता बढेको छ। तर माटोको भाँडा बनाउने पेसा लोप हुनुका साथै विद्युतीय बल्बले माटोका दियोको स्थान लिन थालेपछि उपेन्द्रलाई चिन्ता लागेको छ।
बाजारके अवस्था तऽ एखन तऽ जे है से बढ़िएँ जा रहल है। अखनी जे है से एकर सीजन है, तऽ बाजारके एकर सीजनमे तऽ बढ़िएँ चलै छै अखनी बिक्री। तऽ हँ, तऽ ओहि ओ सब जे अबै छै तऽ एहिके कम भऽ जाइ छै, एहिके कम भऽ गेल। ओ सब जे रेडीमेड भेल तऽ ओहिके आगूमे ई सब कम भऽ गेल। एहिके बिक्री तऽ बुझल जे व्यापारीके हमसब दऽ दै छियै, तऽ हमसब बाजार कहाँ करै छियै, व्यापारिएके हमसब दऽ देली। दोकान नहि मिलल हमरा सबके, धरऽ नहि देलकै ने, तऽ व्यापारिएके रेट कममे दऽ देली।
दीपावली, छठ लगायतका पर्वमा माटोको दियो, हाथी, ढकना, सर्वा लगायतका सामग्रीको माग बढ्छ। तर कुम्हाल समुदायले भने मेहनत अनुसारको मूल्य नपाएको गुनासो गर्छन्। कुम्हाल पेसामै लागेर घर परिवार चलाउन भने समस्या हुँदै आइरहेको गुनासो गर्दै आएका छन्।
आदमी छी तऽ हमरा सबके जे कहै छी जे कहुना माटीके खुनि खानिके कहुना धुनि धानिके धियापुता अपन गुजर गुजरान करै छी की धियापुता, तऽ कहाँ कोनो सुविधा सरकार दै है? आँय, एहि माटीसँ धुनिके कोनो पेट भरैवला थोड़बे, कुम्हारके नहि पेट भरत। आब की कहू जे हमरा सबके जे अथी जे अपन करि रहल छी, वएह ने कहै छी, हमरा सबके जे ऊपरवला देने बिजनेस करैके लागि से करै छी कहुनाके, कथी करू, हम तऽ गरीब आदमी, तऽ कहाँ कोनो बिजनेस हमरा सबके 2000 2500के गोढ़ा दै है, आ महग ओते महगके माटी अबै है। आ उएह ने कहै छै, एते धुनि धानिके देहातके करै छी, हमरा सबके एहिसँ खाली पेट कहुनाके भरै छियै, कथी करी, हमरा सबके एहिसँ कथी होइवला है? कहुनाके पबनी तिहार व्रत अथी सबसँ निमाहली, कहुना धियापुताके कहुनाके पालै छियै, एहिसँ हमरा सबके कुछो अथी नहि होइवला, कुछो नहि हमरा सबके सरकार करि सकै, कहाँ कथू करै।
तब बेसी महग तऽ मानि लियौ नहि होतै तऽ केना होतै? आब देखियौ, मानि लियौ आब जेना 1400 1500के मानि लियौ राजमिस्त्री कमाइ छै, आ भरि दिन मानि लियौ धियापुता सब रहल लागल, अपनहिके सब अथी पड़ै छै, अथी पर ने रोज पर भगै छै ने। मानि लियौ किनाइए भेलै, मानि लियौ ट्रैक्टर पर लबै छै तऽ मानि लियौ लेली तऽ 2-3 हजारके ट्रैक्टर लै छै, 3 हजारके ट्रैक्टर लेलक तऽ ओ तऽ किनाइए भेलै। अहाँके जन लगै छै अपनहिके, मानि लियौ कोरैमे 4 गो 5 गो जन लगै छै कोरैमे, तऽ ओ मोले भेलै बुझियौ।
जेहन हिसाबसँ चलै छै ताहि हिसाबसँ आमदनी होइ छै। कैला घर परिवार वहीसँ चलै छै, सब चीज हमरा सबके चलि रहल छै। नहि ओहिसँ केना चलि जेतै, लेकिन 6 महीनाके खर्चा चलि जाइ छै। ओ तऽ मतलब जते बनबै ताहि हिसाबसँ आमदनी होइ छै। 1.5 लाख 2 लाख 2.5 लाख रुपैआ भऽ गेल एक सीजनमे ई छठिके मात्र। बाजारमे तऽ बिक्री रहै छै ठीक है, लेकिन हमरा सबके जगह नहि मिल रहल है बाजारमे बाजार करैके लेल।
तेहन बिक्री तेहन बाजारमे जगहे नहि हमरा सबके बेचऽ ला। कहूँ कहूँ बेच लेलक, काल्हि गेल रहै तऽ कात करोट नहि बेचलकै। बुझलियै, बिक्री ठीके रहै, 150के बिकाइ छै। आब एहिसँ कथी कहू, तेना बिकाइ तेना बेचने जा रहल है। एखन तक गेली लादो पर पारिवारिक खर्च ने 9 आ 10 गोटा खर्चा है ने, 50,000 60,000 रुपया, हम कि 1.25 लाख रुपया तऽ बेमारी लागि गेलै। तकरा तेहन कमौटी होइ छै, तकरा बर्तन रहल ने, तकरा तते रहल तते ढौआ भेल, कतेक 2 लाख भेल।
कुम्हाल जातिलाई चाडबाडमा समेत बढ्दै गरेको आधुनिकताले प्रभावित पारेको छ। विद्युतीय बल्ब बल्न झिलिमिलीको अत्याधिक प्रयोगले पनि माटोबाट बनेका दियोहरूको माग पहिले भन्दा कमी आएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले पार्टी सभापति शेरबहादुर देउवामाथि कुटपिट गर्नेमाथि कारवाही गर्न माग गरेको छ। जेनजी आन्दोलनपछिको परिस्थितिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दुजाङ शेर्पाले पार्टी सभापति देउवा र पत्नी आर्जु राणामाथि सुनियोजित रूपमा हमला गरेको भन्दै कारवाहीको माग गर्नुभयो। उहाँले जेनजीले उठाएको मागलाई अब संस्थागत रूपमा उठाउने पनि बताउनुभयो। नेवी संघले राजनीतिक दलहरूको पुनर्संरचना गरी पार्टी संसददेखि स्थानीय तहसम्म 40% युवा सुनिश्चित हुनुपर्नेमा माग अघि सारेको छ।
आज कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने अनुमान गरेको छ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनुअघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुरका विपिन जोशीको मृत्यु भएको हमास समूहद्वारा पुष्टि, शव रेडक्रस मार्फत इजरायल सरकारलाई बुझाइयो। कतारमाथि नेपालको रोमाञ्चक जित, टी20 विश्वकप छनौटका लागि नेपालको बलियो सम्भावना। सम्मानजनक तलब र जोखिम भत्ताको माग गर्दै मणिपाल अस्पतालका नर्सहरू आन्दोलित। सरकारी मापदण्डको तुलनामा निकै तलब भत्तामा काम गर्नुपर्ने अवस्था रहेको आन्दोलित नर्सहरूको गुनासो। र भूमि समस्या समाधान आयोगको पुनर्स्थापनाको माग गर्दै आन्दोलन घोषणा। आयोग खारेजीले भूमिहीन सुकुम्बासीहरू हक अधिकारबाट वञ्चित हुनु परेको दावी। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।